परिवेश एक, परिस्थिति अनेक, परिस्थिति एक, परिवेश अनेक हुँदा हुँदै पनि आज रुखको टुप्पोबाट भुइँमा खसेको मेरो जिन्दगी, माया र ममताले भरिएको मेरो मन, तर आज धक्का दिइरहेको छ आफ्नै मनले आफ्नै मनलाई। विगतका सबै सिनहरूलाई एकैपटक बगाएर आफ्नो जिन्दगी सम्झिएर अगाडि बढ्न खोज्छु। अफसोस बरालिएको मेरो मन त्यही पुग्छ जुन छिन मेरो लागि तितो अतीत बनेर बसेको छ मेरो मस्तिष्कभरि, मेरो हृदयभरि। बाल्य अवस्था पार गरेर म किशोर अवस्थामा पुगेँ। किशोर अवस्थाका अनेक परिवर्तनसँगै विपरीत लिङ्गीप्रतिको आकर्षण आफसे आफ उत्पन्न हुँदो रहेछ। एउटा किशोर अवस्थाको तिर्खा लामो समय प्रेमको गहिराईमा डुबेर विवाह बन्धनमा बाँधिए। खुसीका ती दिनहरू सरल तरिकाले बिते, हाँसेर नै बिते ती दिनहरू। एक पलको खुसीले जिन्दगीभरको रुहाई दिएर गयो। फुल्न लागेको मेरो जिन्दगी, तर अचानक एउटा यस्तो बाढी आयो, ओइलाउने मात्र होइन, बोट सिँगै लगेर गयो। हुन त मेरो समाज अन्धविश्वासको जालोमा जेलिएको समाज हो, जहाँ अन्धविश्वासको थुप्रै जराहरू छन् दिमागभरि, मस्तिष्कभरि। यहाँ जातभात, धनी गरिब, ठुलो सानो छुट्याउने प्राचीन सत्ययुगको चलन आजको 21औं शताब्दीको आधुनिक युगमा पनि जीवितै छ। त्यही चलनले आज प्रेम गर्ने जोडीहरू संसारबाट अलबिदा भएका छन्। त्यो त्यही अन्धविश्वासको एउटा उपज हो। म पनि त्यही भुमरीमा परेको एउटा पात्र हुँ। विक्रम सम्वत 2073 साल पौष 29 गते विवाह बन्धनमा बाँधिए। विवाहित जिन्दगीको एउटा अनुभूत गरे। जिन्दगीले रङ फेर्यो, खुसीका बहारहरू आएका थिए ती दिनहरूमा। मलाई यस्तो लाग्छ, जन्म आमाले दिइन् तर पनि माया फुटपाथ बाटोमा भेटिएको मान्छेको लाग्छ किन। विवाहित मेरो जिन्दगी उमङ्गका साथ चलिरहेको थियो। प्रीतिका अनेकौं फुलहरू फुलेका थिए। जसरी फुलिरहेका हुन्छन् फुलहरू हिमालमा मनोरम भएर, जसरी फुलिरहेको छ जिन्दगी, त्योभन्दा अधिक सुवास दिन्थ्यो एक प्रकारले। विवाह भएको 5 महिनासम्म राम्रोसँग चलिरहेको मेरो विवाहित जिन्दगी, एकै समयमा के भयो के, जुन आज व्यक्त गर्न पनि सकिरहेको छैन। एक्कासी समय बदलियो, परिवेश बदलियो, माया बदलियो, प्रेम बदलियो, नाता बदलियो, हेर्ने नजर बदलियो, भावना बदलियो। म जेठ 14 गते पोखराको सदरमुकाम कास्कीतिर लागेँ। उसँगको त्यो अन्तिम पल थियो। घरबाट 90 मिटर जति अगाडि गएको थिएँ। उसले सोधे, ऊ अर्थात् मेरो श्रीमती सुधा। अलि मलिन देखिन्थ्यो अनुहार, गोरी गोरी पातली अग्ली थियो, गुलाफी ओठ, आँखाभरि आउँछ त्यो दृश्य। उसको प्रश्न थियो, घर कहिले आउनुहुन्छ? मलाई कसरी हिँडेर कास्कीसम्म जाने भन्ने धोको थियो। उसलाई कास्की नपुगेकै घर कहिले आउने भन्ने धोको थियो। मैले एक हप्तापछि आउँछु होला भनेर जवाब दिएँ। उसले अलि रिसाएर भने, ठुलो स्वरमा, अरू मलाई थाहा छैन, आज जाने, भोलि काम सबै गरेर पर्सि 16 गते तुरुन्त घर पुग्ने। श्रीमती भएको नाताले त्यतिसम्म भन्नु उचित नै थियो। मनमा नै सोचेँ, कोही मेरो केयर गर्ने मान्छे जन्मिएको छ अचेल। ल हस् म्याडम भनेर म बाटो लागेँ। कास्कीको काम भ्याएर उसले भनेकै समयमा अर्थात् 16 गते बिहानै घरतिर लागेँ। 3 दिन पनि बिताउन मलाई गाह्रो भयो। महिनौ बिते जस्तो लाग्यो, वर्षौँ बिते जस्तो लाग्यो। 16 गते घर पुगेँ। घडीमा करिब 3 बजेको थियो। केही सामान ल्याइदिएको थिएँ उसलाई, तर घरमा ऊ थिएन। कोठा सुन्दर देखिन्थ्यो, कपडा मिलाएर राखेको थियो। उसका जम्मै कपडाहरू त्यहीँ थिए। बेड पनि मिलाइएको थियो। कोठाको शोभा सुन्दर देखिन्थ्यो, तर पनि कसैको अभावको गन्ध आइरहेको थियो। सिरानमा मेरो ल्यापटप थियो, उसको चुन्नीले छोपेर राखिएको थियो। त्यसमाथि मेरो डायरी थियो। डायरी हेरेँ, उसको प्रेमको नाममा अन्तिम पत्र थियो। जिन्दगीले कस्तो मोड लिन्छ त्यो थाहा नै नहुँदो रहेछ। उसले पत्रमा कहिल्यै नफर्किने कुरा, सम्बन्ध तोड्ने कुराहरू उल्लेख गरिएको थियो। रुखबाट भुइँमा फुत्त खसेको झैँ भए। के भइरहेको छ मेरो जिन्दगीमा? कुन जन्मको फल भोगिरहेको छु? के नाटक गर्छ दुनियाँले बुझ्न सकिरहेको छैन। भौतारिँदै बिते केही समय त्यसरी। सँगै सुतेको बेडमा एक्लै सुत्दा, सँगै बसेको त्यो ठाउँमा एक्लै रहँदा नितान्त फरक हुँदो रहेछ। त्यो समय विभिन्न तरिकाले बितिरहेको थियो। केही समयपछि असार 1 गते दिवसपत्र पाऊँ भनी मेरो नाममा निवेदन पेश भयो। अनि आफ्नो श्रीमतीको निवेदनमा हातमा फलामको हतकडी लगाएर चिपरकासम्म पनि पुग्ने सौभाग्य मिल्यो। आफूलाई भाग्यमानी ठान्छु जब एउटा माया गरेको प्रेमिका अर्थात् श्रीमतीको निवेदन पेश हुन्छ श्रीमानको नाममा, त्योभन्दा सौभाग्य के ठानु र म आफ्नो जिन्दगीमा।
उसको आवाज फरक लाग्यो, नाता फरक लाग्यो। म सम्झिन्छु त्यो दिन। वास्तवमा जिन्दगी सोचेको भन्दा पनि फरक हुँदो रहेछ। कसैको जमघट भयो, कसैको आवाज सम्बन्ध नछुटाउने, कसैको आवाज आयो छुटाउने, तर निर्णय उसको हातमा थियो। तर उसको निर्णय कसैले मान्दैन थियो र उसको बोलीमा कारण केही थिएन कि सम्बन्ध तोड्दैछु भनेर। मात्र जवाब थियो, मलाई छुटपत्र चाहियो, म छुट्छु। मलाई जिन्दगीको सवाल थियो, उसलाई छुटपत्रको। मलाई यस्तो लाग्छ, पानी जतिसुकै फोहोर भए पनि अन्तिममा आगो निभाउने महत्त्वपूर्ण काम लाग्छ। त्यसैले सम्बन्ध जस्तो सुकै भए पनि तोड्नु उचित हुँदैन। तर मेरो त्यहाँ केही पनि लाग्ने थिएन। अन्तिममा आवाज आयो आमाको, तर आमाको पनि छुटाउने निर्णय आयो। उहाँको त्यो जवाफलाई हरेकले आलोचना गरे। कसैले भने छोरी मान्छेको जात हो, पछि गाह्रो हुन्छ, सम्बन्ध तोड्नुभन्दा जोड्नु ठिक छ। तर आमाको जवाफ यस्तो आयो, मान्छेले 4-5वटा विवाह गर्छन्, केही फरक पर्दैन। कति सजिलो जवाफ फिर्ता गरिन्, अचम्म लाग्यो। यस्तो समाज छ, वास्तवमा दुईवटा घरबार गर्नु राम्रो होइन। जब आफ्नो छोरोले कतै पहिलो विवाह गरेकी अर्थात् विवाह गरेर पनि डिभोर्स गरेकी कसैको छोरीलाई दुलही बनाएर ल्याउँछ, उसलाई घरभित्र छिर्न नदिने आमाको जवाफ कति सजिलो आउँछ। नारीले नै नारीको अपमान गरिरहेको अवस्थामा पुरुषलाई किन आरोप? यहाँ नारीलाई कमजोर बनाउने त्यही नारी छ जुन महान कुरा गर्छ तर छोरीलाई दुनियाँको ओछ्यान बनाउँछ। त्यही नारीलाई सलाम गर्न मन छ अनि अबिर माला लगाएर स्वागत गर्न मन छ एक औपचारिक कार्यक्रमका साथ। हामी अझै पनि त्यही सोचमा छौँ, त्यही जालोको भुमरीमा रमलिरहेका छौँ, त्यही जालोमा नराम्ररी चलिरहेका छौँ। कहिले पलाउँछन् यहाँ नयाँ सोचका बीजहरू हाम्रो मस्तिष्कमा, हाम्रो हृदयमा, हाम्रो मनमा। श्रृङ्गारमा मात्र बदलिएको छ मेरो समाज। यहाँ पुराना सोच विचार बदलिएका छैनन्, पुरानै बीजले जरा गाडेको छ अझै पनि। पुराना पनि त्यस्ता राम्रा उदाहरण पनि छन्, तर ती कुराले किन छुँदैनन् ती मानवहरूमा? हिजो मेरो बाबाले दुई विवाह गरेका हुन्, मेरो दिदीले दुई विवाह गरेकी हुन्, मैले पनि गर्दा फरक पर्दैन भन्ने सोच अझै पनि मेरो समाजमा धेरैको मन मस्तिष्कमा जीविँदै रहेछ। मानव जीवनमा फरक धारणा हुनुपर्छ, म अरूभन्दा फरक फरक गरौँ, अझ राम्रो गरौँ भन्ने सोच हुनुपर्छ, तर त्यो सोच मेरो समाजमा छैन। मैले मात्र गरेर सम्भव पनि देखिँदैन, तर प्रयास जारी छ। कति कुरूप लाग्छ त्यो दिनहरू सम्झिँदा पनि। के आफ्नो छोरी दुनियाँको ओछ्यान हुनु महान कार्य हो? के छोरीले बहुविवाह गर्नु उल्लेखनीय काम हो? यी पुराना विचारधाराहरू बदलिन पनि जरुर छ। यहाँ 5 लाख तोक्यो आफ्नो छोरीको मूल्य, 5 लाख राख्नुहोस् अनि बुहारी लिएर जानुहोस्। मेरो बुवामाथि थियो त्यो प्रश्न, मेरा ससुरा बाको। आफ्नै छोरीको मूल्य तोक्ने बाउ कति कातर होला, बजार भाउ पाएको भए राम्रो व्यापार गर्थे बुढा। त्यो खोबी थियो बुढासँग। तर मेरो बुवाको जवाफ ल ठिक छ, तर त्यो कुरा पनि लागू भएन उतैबाट। आफैले एजेन्डा ल्याउँछन् अनि आफैले पास गर्न सक्दैनन्। त्यो एजेन्डा सुन्दा मलाई लागिरहेको थियो, म तँलाई 10 खर्ब रुपियाँ दिन्छु, तैँले तेरो छोरीलाई बिहे गर भनेर बाजी थापे भने पनि स्वार्थको लागि यी मानिसहरूले आफ्नो छोरीलाई पनि दुलही बनाउन पछि हट्दैन थियो होला। घरभरि भद्र भलादमीहरूको जमघट थियो, तर पनि त्यो मुद्दाको सही निचोड दिन कसैले पनि सकेनन्। कुशी गाउँपालिकालाई झिलिमिली बनाउँछु भन्ने जनप्रतिनिधिहरू पनि त्यहीँ थिए, तर केही गर्न सकेनन्। अन्तिममा सम्बन्ध तोड्ने निचोड भयो। 10 जना चोरको सामु एकजना साधुको केही लागेन। सम्बन्ध तोड्ने मेरो निर्णय थिएन, तर पैसा मागिरहेकी थिए उसले। मलाई 5 लाख रुपियाँ चाहियो, पैसाले पनि इज्जत आउँछ र? मलाई अचम्म लागिरहेको थियो। 5 महिनासम्म चर्किएको उसको घाउमा मलमपट्टि लाग्थ्यो र 5 लाखले लाज छोपिन्थ्यो र उसको 5 लाख रुपियाँले? 5 लाख रुपियाँले सुधाले बिहे गरेकी होइन भन्थ्यो र समाजले अनि यो दुनियाँले? पैसाले मान्छे किन्न सकिएला, तर इज्जत किन्न सकिँदैन। चाँदी सिलौटामा घोटेपछि सुन बन्दैन, त्यो समय फिर्ता पनि हुँदैन। छोरीको मूल्य तोक्ने बाउलाई दोसल्ला लगाएर स्वागत गर्न मन छ। अन्तिम फैसला आयो डिभोर्स गर्ने। उनीहरूको अडान 2 लाख दिने अनि डिभोर्स गर्ने। कसैलाई मैले नै गुमाउनु पर्ने अनि पैसा पनि मैले नै तिर्नुपर्ने, उसले डिभोर्स पत्र माग्नु पर्ने अनि पैसा पनि मैले तिर्नुपर्ने, मनले आँटेको उसले पाउनु पर्ने। नेपालको कानुन लेख्नेलाई मेरो तर्फबाट सेल्युट छ, यति राम्रो कानुन निर्माण गरेकोमा। गल्ती जसले गर्यो उसले सजाय पाउनुपर्ने होइन र? उसले सजाय भोग्नुपर्ने होइन र? विवाह गर्छ अनि आफूले डिभोर्स माग्छ अनि पैसा पनि उल्टै तिर्नुपर्ने। मेरो वास्तविक रूप उसले पहिले देखेकी थिइन र? प्रेम गर्दाखेरि विवाह गर्दाको दिन उसले ड्रग्स गरेकी थिए र? विवाह गर्दाको दिन ऊ बेहोसै थिए र? सबै कुरा थाहा हुँदाहुँदै पनि नाटक तय गरिदिए। अन्तिम फैसला 1,50,000 दिएर डिभोर्स गर्ने निर्णय पारित भयो। अनि आएर जिपर्कामा डिभोर्स पत्रमा हस्ताक्षर गरे। के हुन्छ जिन्दगी पत्तो हुँदैन। कसैको पनि विश्वास छैन यहाँ। आफ्नो जिन्दगीले नै जिन्दगीमाथि लात हान्छ भने अरू कसको विश्वास छ र यहाँ? त्यसैले सबबाट सजग रहनुपर्छ। यहाँ राम्रो काम गर्न लागेकाहरूको खुट्टा तान्न खोज्नेहरू धेरै छन् आफ्नै वरिपरि। जिन्दगीलाई नाटक सम्झेर नाटक देखाउने मेरी श्रीमती अर्थात् बैगुनी सुधालाई सम्मान गर्न मन छ।
भूमिका खेलेको म नि पटकथा लेखेर चलचित्रमा अभिनय गराउन मन छ। सायद उसले अभिनय गरेको चलचित्र खुबै सुपर हिट हुन्थ्यो